नमस्कार, म अहिले सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको ठिक अगाडि उभिएको छु। अहिले झन्डै झन्डै रातिको 7 बजेको छ। अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दिपक कुमार साह पदबाट मुक्त भइसकेका छन्। उनलाई मैले केही दिन अगाडि यही श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको यो हलभित्र मैले एउटा प्रश्न गरेको थिएँ। 10 वर्ष अगाडि तपाईँ ठगी आरोपमा पक्राउ पर्नु भएको थियो, त्यही दिपक कुमार साह तपाईँ हो भन्दा दिपक कुमार साह हलबाट जवाफ नदिई निस्केका थिए। आज भने उनी जवाफ दिनुको साटो, जवाफ दिन त धेरै टाढाको कुरा छ, उनी मन्त्री पदबाट मुक्त भएका छन्, यो मन्त्रालयबाटै बाहिरिएका छन्। उनले केही दिन अगाडि आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बिमा बोर्डको सदस्य नियुक्त गरेका थिए। उनकी श्रीमती जुनु श्रेष्ठ स्वास्थ्य बिमा बोर्डको सदस्य नियुक्ति भएसँगै व्यापक अन्तर्विरोध सिर्जना भएको थियो, व्यापक विरोध सुरु भएको थियो। सामाजिक सञ्जालदेखि सडक सदनसम्म, पार्टीभित्रदेखि पार्टी बाहिर एकदमै व्यापक अन्तर्विरोधहरू सिर्जना भएका थिए। यसलाई पार्टीले नजिकबाट निहालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले बताउँछन्। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई एउटा परिपत्र गर्दै भनेका छन्, श्रम मन्त्री दिपक कुमार शाहले पदीय मर्यादाको दुरुपयोग गर्दै पत्नी जुनु श्रेष्ठलाई चाहिँ स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्त गरे। यो गम्भीर आपत्तिजनक भएको भन्दै दिपक कुमार शाहलाई 13 दिन नबित्दै यो मन्त्रालयबाट विदाई गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको नारा जसरी बुलन्द पारेको थियो, जसरी अगाडि बढाएको थियो, त्यसै गरी काम पनि सुरु गरेको छ। यो सँगसँगै जुन स्वास्थ्य बिमा बोर्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्छ, मन्त्री निशा मेहतालाई पनि पार्टीले सचेत गराएको छ। यस्ता निर्णय गर्न गराउन एकदमै सोची विचारी निर्णय गर्नुहोला भनेर चाहिँ गम्भीर रूपमा सचेत गराएको छ। मन्त्री दिपक कुमार साह पदमुक्त भएसँगै उनले छोटो प्रतिक्रिया जनाएका छन्। उनले भनेका छन्, मलाई पार्टीले स्पष्टीकरण समेत सोध्ने समय दिएन। स्पष्टीकरण सोध्न त धेरै टाढाको कुरा, स्पष्टीकरण दिनुहोस् भनेर चाहिँ समय दिएन भनेर चाहिँ उनले गुनासो गरेका छन्। उनले अर्को कुरा पनि भनेका छन्, 13 दिनमा 15-16वटा काम गरे भनेर चाहिँ मन्त्री दिपक कुमार शाहले भनेका छन्। 15-16वटा काम के के गरे त्यो सबै जनतालाई जगजाहेर कुरा छ, त्यो तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ। बालेन्द्र शाह प्रधानमन्त्री भएसँगै नयाँ मन्त्रीमण्डल बनेको छ, कामहरू धमाधम भइरहेका छन्। आज भने एकजना मन्त्री पदमुक्त भएका छन्। सुशासनको डन्डा चलाइएको छ। पार्टीले डाइरेक्ट मन्त्रालयबाट फिर्ता बोलाएको छ। योभन्दा अगाडि विरलै हुने घटना यो पहिला हो। जसरी पुराना दलहरूको सरकार बन्दै गर्दा मन्त्रीहरूलाई जतिसुकै आरोप लागे पनि मन्त्रालयबाट ब्याक हट्ने चाहिँ कुरै हुँदैन थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेसँगै दिपक कुमार शाहलाई 13 दिन काम गर्दा गर्दै उनलाई तत्काल स्पष्टीकरण दिने समेत समय नदिएर पदमुक्त गराइएको छ। पार्टी सभापति रवि लामिछानेले बालेन्द्र शाह जो प्रधानमन्त्रीलाई परिपत्र गरेका छन्, सिफारिस गरेका छन्, उनी आजै पदमुक्त भइसकेका छन्, यो मन्त्रालय छोडिसकेका छन्। उनी दैनिक दिनहरू हेर्ने हो भने उनी चाहिँ बिहान 8 बजेदेखि झन्डै झन्डै साँझ 10-11 बजेसम्म यही मन्त्रालयमा हुन्थे। तर आज भने यो मन्त्रालयबाट पार्टीले फिर्ता बोलाउने बित्तिकै मन्त्रालयबाट उनी पनि बाहिरिएका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको डन्डा चलाएको छ।
यो एकदमै उदाहरणीय, हामीले मुक्तकण्ठले प्रशंसा गर्ने योग्य काममध्ये यो एउटा हो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, झन्डै झन्डै 2/3 सरकार छ, एक लौटी सरकार छ। बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहेका छन्, त्यस्तै गृहमन्त्रीमा सुदन गुरुङ छन्, त्यसै गरी ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठ, त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, त्यसै गरी अन्य मन्त्रालयहरू सञ्चार मन्त्रालयमा विक्रम तिमल्सिना लगायतका मन्त्रीहरू अहिले पनि मन्त्रीमण्डलमा छन्। उनलाई तत्काल पदमुक्त गरिएको छ। जसरी मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, मैले यही श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको यही भित्रको हलमा पदमुक्त भएका मन्त्री दिपक कुमार शाहलाई 10 वर्ष अघि तपाईँले एमबिबिएस परीक्षा पास गराइदिने भन्दै 2 लाख ठगेको भन्दै प्रहरीले रङ्गे हात पक्राउ गरेको थियो। दिपक कुमार शाह भन्ने तपाईँ नै हुनुहुन्थ्यो सायद। त्यही दिपक कुमार शाह तपाईँ हो भन्दा उहाँ चाहिँ हलबाट निस्किनु भएको थियो। आज चाहिँ मन्त्रालयबाटै निस्किनु पर्ने अवस्था बनेको छ। उनी मन्त्रालयबाटै निस्किएका छन्। सुशासनको गम्भीर पालना भएको छ, सुशासन कायम भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कुनै व्यक्ति पदमा बहाल रहँदा स्वार्थ बाजिने गरी काम गर्यो भने तत्काल पदमुक्त गर्ने राइट टु रिकलको व्यवस्था गरेको छ। त्यही राइट टु रिकलको व्यवस्थालाई टेक्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री दिपक कुमार शाहलाई फिर्ता बोलाएको छ। यो एकदमै प्रशंसा योग्य काम देखिएको छ। म यस्तै कुराहरू तपाईँमा जोड्नेछु। हस्त, धन्यवाद।
वाट्सएप ग्रुपमा कि कुनै पनि समस्या छ या कुनै पनि न्युजहरू छन्, हामीले फ्लो गर्नुपर्ने न्युजहरू छ तपाईँहरूसँग भने त्यो चाहिँ टु वे फ्लो चाहिँ होस्, हामी पनि तपाईँलाई दिन सकौँ, तपाईँलाई पनि कुनै कुरा जानकारी लिनु छ भने हाम्रो प्रवक्ताज्यूले चाहिँ तपाईँहरूसँग जोडेर त्यो इन्फर्मेसन चाहिँ तपाईँलाई छिटो दिन सकोस् भनेर हामीले त्यो ग्रुप बनाएका हौँ। त त्यसको एकदम विशेष आजको मेरो विचारमा के छ भने त्यही सन्दर्भ लिएर हाम्रो मान्यज्यू सोम शर्माजीले यो इनिसिएसन लिनुभयो कि आज म चाहिँ सबै साथीहरूलाई बोलाउँछु र हामी चाहिँ उहाँहरूको कुराहरू पनि सजेसनहरू पनि लिन्छौँ। किनभने अहिलेको इम्पोर्टेन्ट कुरा के हो भने तपाईँहरू चाहिँ वर्षौँदेखि यो बिटमा काम गरिराख्नु भएको छ, त्यसकारण तपाईँहरू विज्ञ हो मेरो लागि, होइन? किन यति सालदेखि बिटमा काम गरिसकेपछि यसका सानातिना समस्याहरू रिपोर्टिङ गर्नुभएको छ तपाईँले, यसका दीर्घकालीन समस्याहरूको बारेमा अध्ययन गर्नुभएको छ तपाईँले, कति साथीहरूले त किताब लेख्नु भएको छ यो माथि। तब तपाईँहरू विज्ञ हो, त्यसकारण त्यो विज्ञकोबाट चाहिँ केही हदसम्म म चाहिँ सही ट्र्याकमा सोचिरहेको छु कि छैन, मेरो सोच चाहिँ त्यो जनतालाई, हाम्रो श्रमलाई, श्रमिकलाई चाहिँ फाइदा हुने खालको सोच म त्यो डाइरेक्सनमा छ कि छैन, त्यो एउटा चेक एन्ड ब्यालेन्सको स्थिति पनि हो, होइन? दोस्रो कुरा के छ भने त्यो कुराहरू सजेसनहरू तपाईँसँग लिएर आगामी दिनहरूमा मन्त्रालयले लिने डिसिजन्सहरूमा त्यसलाई चाहिँ स्थापित गरौँ। यस्तो नहोस् कि खालि मन्त्रालयले डिसिजन मात्र लिन्छ, होइन? डिसिजन लिएर सल्युसन हुँदैन, सही डाइरेक्सनको डिसिजन हुनु पर्यो। दोस्रो कुरा भनेको के हो भने जनतालाई, होइन, जनतालाई फाइदा हुने खालको, श्रमिकलाई फाइदा हुने खालको, होइन, श्रमलाई चाहिँ मर्यादित हुने खालको र श्रमिकलाई चाहिँ सुरक्षित बनाउने खालको डिसिजन्सहरू हुनु पर्यो। दीर्घकालीन फाइदा हुने खालका त्यस्तो डिसिजन्सहरू हुनु पर्यो भन्ने खालको भएर मात्र हामी हजुरहरूसँग अन्तर्क्रिया गर्न आएका।